मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ।
ताली जाओस् उहाँको लागि। निकै नै प्यारी राम्री दिदी, धेरै धेरै स्वागत छ दिदी हजुरलाई कार्यक्रममा। एकदमै राम्रो ह्यान्डसम बनेर आउनु भएको छ आज मेरो भाइ। जोरदार ताली बजाइदिनु होला। निकै नै राम्रो ब्युटिफुल बनेर आउनु भएको छ। धेरै नै राम्रीमा राम्री बनेर सजिएर आउनु भएको छ चिटिक्क परेर। उहाँको लागि एकपल्ट जोरदार ताली प्लिज निशुको लागि पनि।
उनको बोयफ्रेन्ड छ हजुर, न त उनको कोही छ, न त उनको बोयफ्रेन्ड छ हजुर, न त उनको कोही छ। नेपालबाट चार जोनी आएकी छन्, यतै राख्ने कोही छ? ढिला नगरिकन यस कार्यक्रमकी चर्चित पत्रकार, उद्घोषिका, दोहोरी गायिका, सञ्चालिका, गोवा टिभीकी प्रस्तोता प्रीति सोनाकारलाई बोलाउँदैछु। जोरदार ताली पनि। अझै पुगेको छैन हजुर, एकदम जोरदार ताली। आउँदै हुनुहुन्छ प्रीति सोनाकार। ओ my God, एकछिन एकछिन एकछिन, उहाँलाई म देख्ने बित्तिकै एउटा मलाई आयो, अलि भित्रैबाट आयो हेर्नुहोस्। मलाई नेताभन्दा पनि नेताको कोट मनपर्छ, मलाई नेताभन्दा पनि नेताको कोट मनपर्छ। यति राम्री प्रीति भन्दा पनि प्रीतिको ओठ मनपर्छ। धन्यवाद। कार्यक्रम सञ्चालक विशाल साईलाई विशेष धन्यवाद। कार्यक्रम आयोजक नेपाली युवा क्लब एकता समाजलाई विशेष धन्यवाद दिँदै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शक श्रोता दाजुभाइ दिदीबहिनीहरूलाई तिजको शुभकामना दिँदै नेपालबाट आएका सम्पूर्ण कलाकारलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमलाई सभ्य र भव्य बनाइदिन आगो बालिदिनको लागि प्रीतिज्यूको हातमा यो माइक दिँदैछु। Thank you so much.
दुःख कष्ट सङ्घर्ष हो जीवन, गर्दै जानु सामना। दुःख कष्ट सङ्घर्ष हो जीवन, गर्दै जानु सामना। हरितालिका तीजको पावन अवसरमा तपाई सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना। ह्याप्पी तीज। नमस्कार गान्धीधाम। आएन। नमस्कार सबैजनालाई। यताबाट आयो, यताबाट आएन है। नमस्कार दिदीबहिनी। धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रिय अग्रज व्यक्तित्व, मिडिया पत्रकार हुनुहुन्छ लोकेन्द्र शाही सरप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। निकै नै मिठो कार्यक्रम उद्घोष गर्नुहुन्छ उहाँले पनि धेरै धेरै धन्यवाद। र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, अग्रजज्यूहरूप्रति हार्दिक नमन सम्मान व्यक्त गर्न चाहे सम्पूर्णप्रति। र आज श्री नेपाली युवा क्लब एकता समाज गुजरात गान्धीधामद्वारा आयोजित हरितालिका तीज विशेष सांस्कृतिक कार्यक्रम 2024 आज रमाइलो गर्ने हो त, रमाइलो गर्नुपर्छ है त। सायद हामीसँग समय पनि एकदमै कम छ, सो त्यस कारणले गर्दा हामीसँग धेरै कला प्रतिभा कला बाँकी नै छ। नेपालबाट आउनुभएका चर्चित ख्याति प्राप्त कलाकारहरू बाँकी नै हुनुहुन्छ। म हजुरहरूको माझमा कार्यक्रम सञ्चालिका प्रीति स्वर्णकार उपस्थित भएकी छु। सबै सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब पनि ढिला नगरिकन म कार्यक्रमलाई सुरुवात गर्न चाहन्छु। र हाम्रो राष्ट्रिय र राष्ट्रियताको एउटै गान कला संस्कृतिलाई बचाउने नेपालीको शान भन्ने मूल नाराका साथमा हरितालिका तीज विशेष सांस्कृतिक कार्यक्रम 2024मा छौँ तपाईँ हामी। आज निकै नै रमाइलो गर्नेछौँ हामी। नेपालबाट चर्चित ख्याति प्राप्त कलाकारहरूको आगमन भइसकेको छ। नेपालबाट आउनु भएको छ। एकपटक म सर नाम भन्न चाहन्छु। चर्चित लोकदोहोरी गायिका हुनुहुन्छ टीका पुन पनि आउनु भएको छ। कतिले चिन्नु भएको छ उहाँलाई? टीका पुन दिदीले आज धमाका मचाउनु हुनेछ। र त्यसै गरी आउनु भएको छ चर्चित लोकदोहोरी गायक, एकदमै अग्रज व्यक्तित्व, प्रिय व्यक्तित्व आउनु भएको छ नेपालबाट। हाम्रो प्यारो दाई आउनु भएको छ, भागिरथ चलाउने दाई पनि आउनु भएको छ। कतिले चिन्नु भएको छ? आज उहाँको प्रस्तुति पनि रहनेछ। र त्यसै गरी चर्चित लोक तथा दोहोरी गायिका इप्सल सन्ज्याल पनि आउनु भएको छ।
र त्यसै गरी आउनु भएको छ चर्चित मोडेल निशु शेर्पाली र त्यसै गरी आउनु भएको छ चर्चित मोडेल तथा गायक हरिश धिताल र त्यसै गरी चर्चित गायक प्रमोद माझी पनि आउनु भएको छ, चर्चित मोडेल मनिषा कार्की, चर्चित बाल गायक सोप्रेम ठकुरी पनि आउनु भएको छ। हामी सबैजनाको प्रस्तुति हेर्नेछौँ। अब भने म ढिला नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र यति बेला पनि हामी स्थानीय कलाकारहरूको प्रस्तुति राख्दैछौँ र जसमा हुनुहुन्छ मैले उहाँलाई बोलाउन चाहन्छु एम बहादुर शाहीजी। आफ्नो प्रस्तुतिको लागि मैले उहाँलाई स्टेजमा निम्त्याउन चाहेँ। एम बहादुर शाहीजी छिटोभन्दा छिटो स्टेजमा आएर आफ्नो प्रस्तुति राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकपटक उहाँको लागि जोरदार ताली जाओस् न प्लिज। बाँच्ने रहर कति हो कति, भोलि त मर्नुपर्छ है, जे परे पर्ला सोल्टी, आज रमाइलो गर्नुपर्छ है। धन्यवाद दिन चाहन्छु, एकदमै राम्रो प्रस्तुति राखेर जानुभयो। स्थानीय कलाकारहरूलाई यो अनुरोध छ कि एउटा मात्र प्रस्तुति राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहे, किनकि हामीसँग समय एकदमै कम छ र धेरै कलाकारहरू हुनुहुन्छ, नेपालबाट आउनुभएको छ चर्चित कलाकारहरू, उहाँहरूको प्रस्तुति राख्नुपर्ने हुन्छ। र यति बेला भने स्टेजमा म आसन ग्रहणको क्रमलाई जोड्न चाहे, जसमा हुनुहुन्छ नेपाली काङ्ग्रेस महाधिवेशन प्रतिनिधि धर्मराज बमजीलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकपटक जोरदार ताली बजाइदिनु होला। ताली र हुटिङको लागि चाहिँ कन्जुस नगर्नुहोस् है त, सबैजनाले ताली चाहिँ दिनुहोला र हुटिङ पनि दिनुहोला भन्न चाहन्छु। उहाँलाई स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब पनि ढिला नगरिकन स्टेजमा छिटोभन्दा छिटो प्रस्तुति राखिरहेका छौँ हामी स्थानीय कलाकारहरूको प्रस्तुति र केही समय पछाडि हामीले राष्ट्रिय कलाकारहरूलाई आसन ग्रहण गराउनेछौँ र त्योभन्दा अगाडि हामी केही प्रस्तुतिहरू राख्न चाहन्छौँ। यति बेला भने धमाका मचाउनको लागि आउँदैछिन् सानी सानी नानी फुच्ची बहिनी आउँदै हुनुहुन्छ डान्सको लागि, नृत्यको लागि। जानवी विष्टलाई स्टेजमा निम्त्याउन चाहन्छु। जानवी र तयारी अवस्थामा रहिदिनको लागि मैले स्टेजमा निम्त्याउनेछु केही समय पछाडि र योभन्दा पछि हामी मन्तव्य राख्न चाहन्छौँ, मकर विकजीको मन्तव्य राख्नेछौँ र तयारी अवस्थामा रहिदिनु होला। त्योभन्दा अगाडि जानवी विष्टको प्रस्तुति राख्न चाहन्छु, आइदिनु होला। एकपटक जानवीको लागि जोरदार ताली जाओस् न प्लिज, सबैजनाले ताली बजाएर साथ दिनुहोला। Thank you.
ए नमस्ते। ल दिदीलाई राख्ने अहिले है। अहिले त्यो दिदी बस्नु, म चप्पल खोल्ने होला।
ताली जाओस् उहाँको लागि। निकै नै प्यारी राम्री दिदी, धेरै धेरै स्वागत छ दिदी हजुरलाई कार्यक्रममा र गुजरातमा धेरै धेरै स्वागत गर्न चाहन्छु। एकदमै राम्रो बनेर आउनु भएको छ। आज धमाका मचिनेछ, निकै नै चर्चित गीतहरू गाउन सफल चर्चित लोकदोहोरी गायिका टीका पुन दिदी आइसक्नु भएको छ। एकपटक फेरि पनि ताली जाओस् न प्लिज सबैजनाले। धेरै धेरै स्वागत छ दिदी हजुरलाई कार्यक्रममा। र यति बेला पनि स्टेजमा ढिला नगरिकन अन्य कलाकारहरूको प्रस्तुति पनि राख्नेछौँ हामीले। अब कलाकारहरू फटाफट आउने क्रम जारी रहेको छ। अब आउँदै हुनुहुन्छ चर्चित ख्यातिप्राप्त कलाकारहरूको साथमा आइसक्नु भएको छ हाम्रो चर्चित गायिका टीका पुन दिदीलाई हामी स्वागत गरिसकेका छौँ। उहाँलाई स्वागत गर्नको लागि आयोजक टिमहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। श्री नेपाली युवा क्लब एकता समाज गुजरात गान्धीधाममा छौँ तपाईँ हामी र हरितालिका तीज विशेष सांस्कृतिक कार्यक्रम 2024मा छौँ तपाईँ हामी। अब भने धमाका मचिनेछ, रमाइलो हुनेछ। धैर्य धारणको साथमा बसिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कति पनि नआत्तिनु होला। यति बेला पनि स्टेजमा ढिला नगरिकन निम्त्याउन गइरहेको छु नेपालबाट आउनुभएका चर्चित गायक गायिकाहरू, मोडलहरू। यति बेला पनि स्टेजमा ढिला नगरिकन निम्त्याउन चाहन्छु नेपालबाट आउनुभएकी चर्चित लोकदोहोरी तथा देउडा गायिका निकै नै राम्रै मान्छे तपाईँको ताली अनि हुटिङ कम भयो हजुर। एकपटक उहाँको लागि जोरदार ताली बजाइदिनु होला। निकै नै राम्रो ब्युटिफुल बनेर आउनु भएको छ। धेरै धेरै नै राम्री मान्छे, तपाईँहरू कोही सोल्टीहरू नढल्नु होला फेरि है। धेरै धेरै स्वागत छ र त्यसै गरी स्टेजमा निम्त्याउन चाहन्छु चर्चित मोडेल नेपालबाट आउनुभएकी निशु शेर्पाली। एकपटक निशुको लागि पनि जोरदार ताली जाओस्। एकछिनमा धमाका मचाउनु हुनेछ, निकै नै राम्री बनेर सजिएर आउनु भएको छ चिटिक्क परेर, उहाँको लागि एकपटक जोरदार ताली जाओस् प्लिज निशुको लागि पनि। र त्यसै गरी फेरि पनि स्टेजमा निम्त्याउन चाहन्छु, धमाका मचाउनु हुनेछ एकछिनमा, बेङ्गलोरको ठाउँमा बसेर आफ्नो छुट्टै पहिचान बनाउन सफल चर्चित मोडेल मनिषा कार्की। एकपटक मनिषाको लागि पनि जोरदार ताली जाओस्। धेरै धेरै स्वागत छ मनिषालाई पनि। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकारको लागि एकपटक हल्ला जाओस् न त। यहाँनिर सोल्टीहरूको मात्रै जोस देखिरहेको छु कि एकदमै राम्रो खुसी लागिरहेछ। ल खोइ त यतातिर खोइ दिदीबहिनीहरू खोइ, यस्तो राम्रो चिटिक्क परेर आउनु भएको छ, सजिएर रातो साडीहरू लगाएर आउनु भएको छ। हल्ला हुनु पर्यो क्या, नेपाली नारीहरूको चाड हरितालिका तीज भन्ने कार्यक्रम हेर्न आउने अनि हल्लै नगरेर गरेर बस्यो भने त कहाँबाट कार्यक्रम सफल हुनु होइन र? सो त्यस कारणले गर्दा तपाईँहरूले ताली अनि हुटिङ त्यत्तिकै दिनुपर्छ है त। रमाइलो गर्ने हो, रमाइलो गर्ने हो। दिदीबहिनीहरूको आवाजै पुगेन क्या, यतातिर जितिहाल्यो हेर्नुहोस् त। एक त सधैँ महिलाहरूलाई तल तल पुऱ्याउन खोज्छन् होइन, एक त हामी पनि किन यति धेरै क्या। सो त्यस कारण बहुप्रतिभाको धनी व्यक्ति आउँदै हुनुहुन्छ चर्चित गायक भागिरथ चलाउने एकैछिनमा आउनुहुनेछ। र त्योभन्दा अगाडि मैले बोलाउन गइरहेको छु, यति बेला भने स्टेजमा निम्त्याउन गइरहेको छु चर्चित मोडेल तथा गायक हरिश धिताल। स्टेजमा निम्त्याउन चाहन्छु हरिश धिताललाई, निकै नै मिठो प्रतिभा छ उहाँसँग। एकपटक हरिश धितालको लागि जोरदार ताली जाओस् प्लिज। सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला। र त्यसै गरी अब भने बोलाउन गइरहेको छु नेपालबाट आउनुभएका चर्चित बाल गायक को हुनुहुन्छ होला? बाल गायक को हुनुहुन्छ? यति बेला भने स्टेजमा आउँदै हुनुहुन्छ सानो प्यारो भाइ, निकै नै चर्चा बटुल्न सफल, निकै नै भाइरल बनेका भाइ सुप्रिम ठकुरी। एकपटक सुप्रिमको लागि जोरदार ताली जाओस् प्लिज। एकदमै राम्रो ह्यान्डसम बनेर आउनु भएको छ आज मेरो भाइ, चस्मा लगाएर टक्क परेर। एकपटक सुप्रिमको लागि फेरि पनि जोरदार ताली जाओस् प्लिज। सबैजनाले ताली र हुटिङले निकै नै मिठो साथ दिनुहुनेछ भन्ने आशा लिएका छौँ। र त्यसै गरी यति बेला भने स्टेजमा निम्त्याउने छु मैले केही समयमा। अब भने धमाका मचिनेछ है स्टेजमा। एकपटक दिदीबहिनीहरूले ताली बजाइदिनुहोस् न प्लिज। सबैजनाले ताली बजाउनु होला। सोल्टीहरू अलिक पर पर गरिदिनुहोस् न प्लिज, अलिक पर। हामी एकदमै शान्त र सरल स्वभावमा चाहिँ रमाइलो गर्नेछौँ। अलिकति अगाडि गरिदिनु होला। हजुरहरू यता आउनुभयो भने कलाकारहरूलाई अलिकति गाह्रो हुन सक्छ। त्यही त नाच्ने हो क्या भाइ, कस्तो सोल्टी भनौँला भनेको दिदी भनेर मार्नु भयो, लौ खत्तम भयो। अलिक पर पर गइदिनु होला र दिदीबहिनीहरू नाच्न इच्छुक हुनुहुन्छ। बचाउनको लागि गीत गाएर तपाईँहरूलाई नचाउनको लागि आउँदै हुनुहुन्छ चर्चित मोडेल मनिषा कार्की। त्यस पछाडि हामी चर्चित गायिका टीका पुन दिदीलाई बोलाउनेछौँ र महिला दिदीबहिनीहरू को लागि रेडी हुनुहोला भन्न चाहन्छु। यति बेला म नृत्यको लागि स्टेजमा निम्त्याउन चाहन्छु चर्चित मोडेल मनिषा कार्कीलाई। एकपटक मनिषाको लागि जोरदार ताली जाओस्। फेरि यतै आउनुहुन्छ भने
यतै बस्न मन छ मिल्याकै आएका छौ कि यतै बस्न मन छ। यतै बस्न मन छ मिल्याकै आएका छौ कि यतै बस्न मन छ। जुम्ला राम्रो सीता।
गरिदिनु होला है त सबैजना। एकपटक उहाँको लागि जोरदार ताली जाओस्।
उडेर जाउँ कि उडेर जाउँ कि कालो चस्मा आँखैमा लाउँ कि नलाउँ, उनलाई मन पर्ने कपडा लाउँ कि मायालुले आऊ भन्छ बेलुका जाउँ कि नजाउँ। ए बोयफ्रेन्ड खोइ त मेरो, गर्लफ्रेन्ड खोइ त मेरो, कहाँ छिन् कुन्नी होलिन् कोही त मेरो, ए होलिन् कोही त मेरो। थोपडाले धोका दियो बरीलाई, ए थोपडाले धोका दियो बरीलाई। श्री नेपाली युवा क्लब एकता समाज गुजरात गान्धीधाम हरितालिका तीज विशेष सांस्कृतिक कार्यक्रममा कार्यक्रम सञ्चालनको भूमिका निभाउने हाम्रो व्यक्ति स्वर्णकार बहिनीलाई एकदमै thank you. त्यसै गरी स्टेजमा रहने सबै सबै गायिका गायिकाहरूलाई पनि उत्तिकै सम्मान छ। सम्पूर्ण यो गुजरात यो गान्धीधामका सम्पूर्ण आयोजकजी हाम्रो प्रिय भाइ नवराज शाह, उहाँको गीत पनि छ फेरि। कसलाई सोध्ने होला यो स्वार्थी संसारमा, कसलाई सोध्ने होला, घाम हेर्छु बोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी माया कहाँ खोज्ने होला। थुप्रै गायिका हुनुहुन्छ, एकदम सबैजना रमाउनुपर्छ, बस्नुपर्छ है। अबेरसम्म रेडी हो। चर्चित एकदमै लोकप्रिय गायिका हाम्रो आदरणीय टीका दिदी हुनुहुन्छ, दिदीले पनि गाउनुहुन्छ म लगतै। ट्र्याक कता हो? यति बेलाको लागि जय शिव जय जय भोला सुन्नु भएको छ? जय शिव जय जय भोला गाउँछ है सुरुमा, त्यसपछि अरू गाउँला।